पन्चमीलाई रिभ्यू गर्दाखेरि तपाईँलाई मागेको होइन, त्यो कथालाई मागेको हो भन्न मिल्छ?
Of course, यो एक किसिमको यो टाइपको फेस, यो फेस चाहिन्छ भन्दाखेरि चाहिँ अब यही फेस ठिक छ त। अनि फेरि कस्तो हुन्छ भने कसैले आफ्नो छोराछोरीलाई डेब्यू गर्दाखेरि सेन्ट्रल रोल नै गराउँछ क्या त, हाम्रो सेन्ट्रल रोल होइन यो।
गराउँछ बस, राइट। सुनिल थापासँग पनि तपाईँ टच भयो त्यहाँ, विपिन कार्कीसँग पनि टच भयो, मदन किशनसँग पनि टच भयो, हो राइट?
हजुर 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 एकदम।
म फेस गर्नु सक्दिनँ कि भन्ने जस्तो लागेन उहाँहरूसँग?
तपाईँले जतिजनाको नाम लिनुभयो है, सुनिल अङ्कल, मदन अङ्कल, हाम्रो विपिन दाई। मदन अङ्कल मलाई एकदमै माया लाग्ने मान्छे हो मदन अङ्कल होइन, पुरै कन्ट्रीलाई नै माया लाग्ने मान्छे हो, एकदमै दिग्गज व्यक्तित्व।
दिग्गज व्यक्तित्व,
उहाँ जहिले पनि सेटमा आउँदा म मदन कृष्ण श्रेष्ठ हो होइन के, म एउटा एक्टर हो, मेरो आज एउटा नयाँ फिल्ममा म काम गरिरहेको छु, मैले डिरेक्टरले जे भन्छु म त्यसरी नै काम गर्छु भन्ने जुन एउटा औरा लिएर आउनुहुन्थ्यो नि सेटमा, त्यो मलाई एकदमै त्यो देख्दा अबै यस्तै हुनुपर्छ होला भन्ने फिल हुन्थ्यो। सुनिल अङ्कल, अब सुनिल अङ्कलको कुरा गर्नुपर्दा मलाई सानो छँदा चाहिँ एकदमै डर लाग्थ्यो, किनकि चिनोमा जुन क्यारेक्टर गर्नुभएको छ पहिला एकदम डर लाग्ने, तर सेट बाहिर भेट्दा चाहिँ फेरि एकदमै डार्लिङ मान्छे र सेटभित्र यो पहाडमा मेरो बुवाको रोल गर्नुभएको छ उहाँले होइन, र उहाँले मलाई धेरै टेक्निकलिटिज सिकाउनु भयो कि, धेरै धेरै टेक्निकलिटिज।
फेस हेर्दै डर लाग्दो।
उहाँको त अब औरा अलग्गै छ होइन, औरै अलग्गै। पन्चमी तिमीले बाबाले सिकाइसकेपछि पनि कानमा आएर सुन न तिमी यसलाई नि अझै बेटर गर्न सक्छौ, तिमीले यसो गर त झन् राम्रो देख्छ तिमीलाई। र उहाँले मलाई एकदमै टेक्निकलिटिज चाहिँ एकदमै सिकाउनु भएको थियो। विपिन दाईबाट मैले एउटा ठुलो सिक चाहिँ के सिकेँ भने, उहाँ एकपल्ट एउटा क्यारेक्टरमा एउटा फिल्म साइन गरिसकेपछि, त्यो एउटा क्यारेक्टर सुनिसकेपछि त्यसपछि तपाईँ विपिन दाईसँग कुरा गरिरहनु भएको छैन कि, त्यसपछि तपाईँ त्यो क्यारेक्टरसँग कुरा गरिरहनु भएको छ, अनि उहाँ चाहिँ त्यो क्यारेक्टरमै बस्नु हुँदो रहेछ।
सुटिङ सेटमा चाहिँ बादशाह हो होइन, नर्मल लाइफमा चाहिँ साधारण मान्छे हो।
हजुर, एकदमै एकदमै साधारण, एकदमै मायालु मान्छेहरू सबैजना, एकदमै रिस्पेक्ट, भित्रैदेखि रिस्पेक्ट आउने मान्छेहरू सबैजना। जतिजना हाम्रो अरुण छेत्री जो हाम्रो हिरोको रोल गर्नुभएको छ उहाँ, रेणुनाथ योगी, रविन्द्र दाई, रविन्द्र बानिया दाई।
तपाईँको रोल मोरल आइडल को हो तपाईँको?
चाहिँ मेरी आमा नै हुन्।
आमा।
आमा कसैले
आमा के कलाकार थिइन्?
एउटा हाउसवाइफ, उनी पढेकी थिएनन्, तर तिनको सोच, तिनको विचार, तिनको कुराहरू मेरो जिन्दगीमा जहिले पनि लिएरै हिँड्छु अगाडि। आमालाई फोन गरेको थिएँ, आमा आज मलाई राजाले चिने है, राजा भेटे।
राजा भेटे। आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको विशेष अतिथि हुनुहुन्छ नेपाली चलचित्र जगतका प्रख्यात नाम कमाउनुभएका अभिनेता, निर्देशक, निर्माता तुलसी घिमिरे। साथमा पहाड फिल्मका उहाँले निर्माण गर्दै हुनुहुन्छ अहिले फिल्म पहाडका डेब्यू गर्नुभएका उहाँका छोरी पन्चमी घिमिरेज्यूलाई आउनु स्वागत गरौँ। नमस्कार,
नमस्ते नमस्ते।
विमल सो हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो न्यानो अभिवादन।
धन्यवाद। अनि पन्चमीजी, तपाईँ यो पहाड फिल्म बाबाले बनाउनु भएको छ, तुलसी घिमिरेले बनाउनु भएको छ, पहाड फिल्ममा डेब्यू गर्नुभयो फर्स्ट टाइम,
हजुर हजुर हजुर,
कस्तो लाग्यो? फिल्म सुटिङ गर्दा, फिल्म सेटमा बस्दाखेरि कस्तो अनुभव लाग्यो?
एकदमै खुसी लाग्यो, एउटा ड्रिम कम ट्रु भइरहेछ मेरो लागि।
हजुर,
एउटा एज एन एक्टर आफूलाई प्रेजेन्ट गर्न सक्नु, नेपाललाई रिप्रेजेन्ट गर्न सक्नु, एकदमै खुसी लागिरहेछ मलाई यति बेला।
नेपालीको लागि प्रेजेन्ट गर्नुभयो कि नेपालको लागि प्रेजेन्ट गर्नुभयो कि यो फिल्मबाट के शिक्षा चाहिँ पाउनुभयो खास?
मैले यो बाबाले कथाहरू भन्दा क्या यस्तो भइरहेछ, यस्तो भइरहेछ भन्ने कुराहरू मात्रै सुनिरहेको थिएँ है।
बस।
अनि यो फिल्म गर्दा गर्दै त्यो सबै एक्सपिरियन्सेस मैले आफूलाई एक्सपिरियन्स गर्नु पाएँ कि पहाडलाई धेरै नजिकले देख्नु पाएँ जस्तो मलाई फिल भयो। पहाड फिल्मको सुटमा, पहाड फिल्मको यो पुरै जर्नीमा मैले पहाडलाई धेरै नजिकले चिने भनौँ।
यसको सारांशमा भन्नुपर्दा पहाड फिल्ममा कस्तो वस्तुस्थितिलाई चाहिँ अवलोकन गर्नुभयो, उचाल्नुभयो तपाईँले चाहिँ होइन, आफूले काम गर्दै गर्दा नि होइन, गाउँघरको कुराहरूलाई होइन, अथवा यहाँको अब वृद्धहरूको देश भइरहेछ, बालकको देश भइरहेछ, गाउँघर त शून्य छ, के बुझ्नु भएको छ यो फिल्मको कथाले?
हजुर हजुर हजुर।
हल्का
यो फिल्मको कथाले मैले बुझ्नुभन्दा पनि हामीले के बुझाउन खोजिरहेछौँ भने पहाड हाम्रो घर हो होइन, पहाड हाम्रो घर हो र घरको बाहिर गएर एउटा एक्सपिरियन्स गेन गर्नुपर्छ, आफ्नो जर्नी आफै लेख्नुपर्छ होइन, आफ्नो ग्रोथ गर्नुपर्छ। तर एक पोइन्टमा जब तिमीले एउटा फिल गर्छौ कि होइन मैले आफ्नो एउटा गार्नर गरेँ, ग्रोथ गार्नर भइसक्यो, मैले गरिसकेको छु, एक पोइन्टमा एउटा अचिभमेन्ट जस्तो ठुलो अचिभमेन्ट त भन्दिनँ तर अलिकति भए पनि अचिभमेन्ट फिल गरेपछि घर चाहिँ नबिर्सिनु होइन, घर चाहिँ फर्किनु।
बस राइट,
घर भनेको घर हो, त्यो पिस कहीँ पनि अरू फिल हुन सक्दैन, जति नै ठुलो ठाउँमा पनि घर भनेको चाहिँ घरै हो भन्ने मलाई लाग्छ र हामीले त्यही मेसेज पुऱ्याउन खोजिरहेछौँ। गाह्रो छ, हाम्रो कन्ट्री ग्रो भइरहेछ, एउटा जर्नी कन्ट्रीले पनि एउटा जर्नी गरिरहेछ है, र त्यो जर्नीमा कन्ट्रीलाई पनि अलिकति हेल्प गर्नुपर्छ भन्ने एउटा मेसेज हो।
ठिक छ, हामी फेरि आउँछौँ बाबासँग एक शब्दमा।
हजुर हजुर।
तुलसी घिमिरेज्यू, छोरीलाई डेब्यु गर्नुभयो फिल्म पहाडमा, अरू नायक नायिकाहरू पनि हुन्थ्यो होला, उहाँलाई लियो भने फिल्म हिट हुन्थ्यो होला, फिल्म चल्थ्यो होला, त्योभन्दा पनि बढी मात्रामा मेरो छोरीलाई डेब्यु गरेपछि झनै चल्छ भन्ने मनमा आत्मविश्वास बढ्यो कि हजुरको के रह्यो त्यो खास?
कस्तो हो भने जहिले पनि हामी सब्जेक्ट रेडी गर्छौँ नि, सब्जेक्ट रेडी गरिसकेपछि चाहिँ एक्टर हाम्रो कलाकारहरू कसलाई कसलाई के सुट हुन्छ, कसलाई कस्तो सुट हुन्छ, कसलाई के हुन्छ भन्ने कुराहरू सुरु हुन्छ।
बस बस बस
र यसमा अब सबै आर्टिस्टहरू तय भइसकेपछि
हजुर।
हिरोइनलाई डेब्यू गराउँदाखेरि हुन्छ। अनि जस्तो छोरीलाई मैले डेब्यू गराएँ, यिनीहरूलाई घरमा बसेर पुलपुल्याएर एकदम अपरिपक्व मेच्योरलाई ल्याएर डेब्यू गराएको पनि डेफिनेटली होइन। यिनीहरूले जति स्ट्रगल गरेको छन् बम्बेमा, त्यो बम्बेको स्ट्रगलहरू हामीभन्दा धेरै स्ट्रगल गरेको छन् यिनीहरूले, भन्दा उनीहरू धेरै एक्जेजरेट गरेको पनि हुँदैन, किन हामी घाँस बाँस कपासको स्ट्रगल गऱ्यौँ त्यति बेला। यिनीहरूले घाँस बाँस कपासको स्ट्रगल गर्नु परेन, तर सर्भाइभलको लागि, आफ्नो एक्जिस्टेन्सको लागि र फिल्ममा के कति चाहिँ, जस्तो बालाजीमा काम गर्नु सजिलो छैन, एकदमै स्ट्रिक्ट एन्ड डिसिप्लिन्ड माहौल हुन्छ त्यहाँ, र त्यो सबै गर्दै थिए यिनीहरूले। मेरो जेठी छोरी भावना, यिनीहरूको त्यो काम गराइहरू हेर्दै गर्दाखेरि अनि मेरो मित्रहरूले भने कि पञ्चमीलाई डेब्यू गर्दा कस्तो होला। त्यसपछि यिनीहरूलाई मैले त्यो कतिवटा सिक्वेन्सेसहरू दिएँ।
खास हजुरको पञ्चमीलाई रिभ्यू गर्दाखेरि तपाईँलाई मागेको होइन, त्यो कथालाई मागेको हो भन्न मिल्छ,
अफकोर्स यो एक किसिमको यो टाइपको फेस, यो फेस चाहिन्छ भन्दाखेरि चाहिँ अब यही फेस ठिक छ त। अनि फेरि कस्तो हुन्छ भने कसैले आफ्नो छोराछोरीलाई डेब्यू गर्दाखेरि सेन्ट्रल रोल नै गराउँछ क्या त।
गराउँछ बस राइट।
हाम्रो सेन्ट्रल रोल होइन यो, यसलाई ओभरअल यिनले काम गर्दाखेरि सुनिल थापाजीसँग गर्नु पर्यो, मदन दाईसँग, मदन कृष्ण श्रेष्ठ दाईसँग गर्नु पर्यो, यिनले अरुण, हाम्रो विपिन कार्की भाइ, मतलब एकदमै सिजन्ड एन्ड भेरी एकदम स्किल्ड आर्टिस्टहरूसँग काम गर्ने मौका पनि पाइन्।
विपिन दाई।
मलाई अलिकति डर थियो कि यो सिनियर आर्टिस्टहरूसँग काम गर्दाखेरि कति नर्भसनेस पो हुन्छ कि, तर thank God सबैले एकदम नै प्रेमसँग यिनलाई आफ्नो प्याम्परिङ नै गरेर यो अगाडि बढाए। त्यसो गर्दाखेरि चाहिँ मैले डिसिसन ठिक गरेँ जस्तो लाग्छ।
एकदम आफूले गरेको काम चाहिँ ठिक डिसिजन गरेको जस्तो लाग्छ।
Yeah, of course, of course. Yeah.
छोरीका एकचोटि फेरि जान्छु होइन, हजुरको यो जुन रोल गर्नुभयो होइन, सुटिङ सेटमा चाहिँ जुन सुनिल थापासँग पनि तपाईँ टच भयो, त्यहाँ विपिन कार्कीसँग पनि टच भयो, मदन कृष्णसँग पनि टच भयो, हो राइट?
हजुर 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 एकदम।
भनेपछि यो तिनवटा पात्र मैले नाम लिएँ, सबभन्दा बेटर अलिकति डर लाग्ने होइन, म गर्न सक्दिनँ कि उहाँसँग, म फेस गर्न सक्दिनँ कि भन्ने जस्तो लागेन उहाँहरूसँग?
मलाई तपाईँले जतिजनाको नाम लिनुभयो है, सुनिल अङ्कल, मदन अङ्कल, हाम्रो विपिन दाई, हरेक मान्छेसँग काम गर्दा मेरो एक्सपिरियन्स अलिक फरक थियो क्या, एकदमै फरक थियो।
फरक थियो,
मदन अङ्कल मलाई एकदमै माया लाग्ने मान्छे हो मदन अङ्कल होइन, पुरै कन्ट्रीलाई नै माया लाग्ने मान्छे हो, एकदमै दिग्गज व्यक्तित्व।
दिग्गज व्यक्तित्व,
र उहाँबाट मैले एकदम ठुलो चिज सिकेको छु। उहाँ यति पेसेन्ट हुनुहुन्छ होइन, यति मायालु हुनुहुन्छ र उहाँ जहिले पनि सेटमा आउँदा म मदन कृष्ण श्रेष्ठ हो होइन के, म एउटा एक्टर हो, मेरो आज एउटा नयाँ फिल्ममा म काम गरिरहेको छु, मैले डिरेक्टरले जे भन्छु म त्यसरी नै काम गर्छु भन्ने जुन एउटा औरा लिएर आउनुहुन्थ्यो नि सेटमा, त्यो मलाई एकदमै त्यो देख्दा अबै यस्तै हुनुपर्छ होला भन्ने फिल हुन्थ्यो। सुनिल अङ्कल, अब सुनिल अङ्कलको कुरा गर्नुपर्दा मलाई सानो छँदा चाहिँ एकदमै डर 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 लाग्थ्यो, किनकि चिनोमा जुन क्यारेक्टर गर्नुभएको छ र अझै थुप्रो फिल्महरूमा जस्तो क्यारेक्टर उहाँले यति राम्रो पोर्ट्रे गर्नुभएको छ कि हामीलाई एक्चुअली ए त्यस्तै होला मान्छे भन्ने फिल हुन्छ होइन।
फेस हेर्दै डर लाग्दो।
पहिला एकदम डर लाग्ने, तर सेट बाहिर भेट्दा चाहिँ फेरि एकदमै डार्लिङ मान्छे र सेटभित्र यो पहाडमा मेरो बुवाको रोल गर्नुभएको छ उहाँले होइन, र उहाँले मलाई धेरै टेक्निकलिटिज सिकाउनु भयो क्या, धेरै धेरै टेक्निकलिटिज। उहाँको त अब औरा अलग्गै छ होइन, औरै अलग्गै। पन्चमी तिमीले बाबाले सिकाइसकेपछि पनि कानमा आएर सुन न, तिमी यसलाई नि अझै बेटर गर्न सक्छौ, तिमीले यसो गर त झन् राम्रो देख्छ तिमीलाई। र उहाँले मलाई एकदमै टेक्निकलिटिज चाहिँ एकदमै सिकाउनु भएको थियो। विपिन दाईबाट मैले एउटा ठुलो सिक चाहिँ के सिकेँ भने, उहाँ एकपल्ट एउटा क्यारेक्टरमा एउटा फिल्म साइन गरिसकेपछि, त्यो एउटा क्यारेक्टर सुनिसकेपछि त्यसपछि तपाईँ विपिन दाईसँग कुरा गरिरहनु भएको छैन कि, त्यसपछि तपाईँ त्यो क्यारेक्टरसँग कुरा गरिरहनु भएको छ। अनि उहाँ चाहिँ त्यो क्यारेक्टरमै बस्नु हुँदो रहेछ कि। हामी बम्बेमा, मेरो सानो एक्सपिरियन्स, हामी बम्बेमा सुट गरिरहेको थियौँ, उहाँको थुप्रो सिन्स बम्बेमा छ र हामी त्यति बेला मेरो सुट भइरहेको थिएन, म हेरिरहेको थिएँ, अब्जर्भ गरिरहेको थिएँ उहाँलाई, हिँडाइ बोलाइ सबै त्यो क्यारेक्टर, अनि एकदमै राम्रो क्यारेक्टर छ क्या, मजा रमाइलो क्यारेक्टर छ उहाँको होइन, एकदम लुक पनि एकदमै डिफ्रेन्ट छ अहिले गरिरहेको फिल्महरूमा त।
भनेपछि यो तिनैजनाको नाम लिँदाखेरि सुटिङ सेटमा चाहिँ बादशाह हो होइन, नर्मल लाइफमा चाहिँ साधारण मान्छे हो।
हजुर हजुर, एकदमै एकदमै साधारण, एकदमै मायालु मान्छेहरू सबैजना, एकदमै रिस्पेक्ट, भित्रैदेखि रिस्पेक्ट आउने मान्छेहरू सबैजना। जतिजना हाम्रो अरुण छेत्री जो हाम्रो हिरोको रोल गर्नुभएको छ उहाँ, रेणुनाथ योगी, रविन्द्र दाई, रविन्द्र बानिया दाई, रविन्द्र दाई पनि यति सहजले एउटा क्यारेक्टरमा ढल्नुहुन्छ कि उहाँले जुन क्यारेक्टरले गरिरहनु भएको छ, रमेश भन्ने एउटा क्यारेक्टर छ हाम्रो फिल्मको, एकदमै इम्पोर्टेन्ट क्यारेक्टर गरिरहनु भएको छ। र बाबाले जसरी त्यो क्यारेक्टर लेख्नु भएको थियो त्योभन्दा ट्रिपल the अमाउन्टको इमोसन ल्याउनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली, किनकि पहिला त्यो रोल सुन्दा मलाई त्यत्रो ठुलो डिफरेन्स क्रिएट गर्छ होला त्यो रोलले जस्तो लागेको थियो, तर सुटिङ गर्दा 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 गर्दै त्यो रोल यति ब्युटिफुल भएर आयो कि, र हरेक क्यारेक्टरले एकदमै धेरै मेहनत र एकदमै राम्रो काम गरेको जस्तो लाग्छ मलाई पर्सनली।
हजुर, म तुलसी घिमिरेसँग एकचोटि फेरि गएँ। यो सुटिङ तपाईँको नि भारतको बम्बईमा भन्नुभयो, इन्डियामा भन्नुभयो, नेपालको विभिन्न सिनरी तपाईँ क्याप्चर गर्नुभएको छ होइन।
हजुर हजुर, गोर्खा, हजुर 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 हजुर।
खास भारतै जानुपर्ने, बम्बई जानुपर्ने कारण चाहिँ के थियो? कस्तो
स्टोरी नै बम्बे, स्टोरीमै बम्बे थियो।
स्टोरी नै बम्बई?
हजुर हजुर, स्टोरीमा बम्बे, पर्टिकुलर बम्बेको स्लम एरियादेखि लिएर यो सबै कुरोहरू थियो बम्बेको। र बम्बेमा हुन त सजिलो चाहिँ छैन सुटिङ, बम्बेमा सुटिङ गर्नु it's very difficult. पहिलाको जस्तो हामी जब 1974 75तिर जाँदाखेरि जुन पाराले उहाँहरूले सुटिङ गर्नुहुन्थ्यो त्यस्तो छैन अहिले, एकदमै स्ट्रिक्ट छ, एकदमै कस्ट वाइज एकदमै धेरै छ।
हजुर हजुर।
तर पनि कन्सेप्टमा त्यो मैले जिन्दगीमा भोगेको कति पहिला स्ट्रगल गर्दाखेरि भोगेको र देखेको कुराहरू अलिकति यसभित्र हालेको छु र त्यो सबै सुट गर्नुको लागि बम्बे नै चाहिन्थ्यो।
यो पहाड फिल्मको सुटिङ गर्नलाई नि, यो पहाड भन्ने त एउटा नेपालीपन झल्किने एउटा शब्दकोशमा हामी भेट्छौँ नि, होइन? तर हजुरले बम्बईमा फिल्म सुटिङ गर्नुभयो, किन यहाँ नेपालमा चाहिँ त्यस्तो सिन सिनेरीहरू?
होइन, सिन सिनेरी राम्रो छ नि, एकदमै सुन्दर सिन सिनेरी छ, हिमाल, पहाड, तराई, ब्युटिफुल। तर एउटा कुनै मान्छे जनकपुर जान्छ भने जनकपुर नै देखाउनुपर्छ मैले, कुनै मान्छे क्यालकाटा जान्छ भने क्यालकाटा नै देखाउनुपर्छ मैले, कुनै मान्छे मद्रास चेन्नई जान्छ भने चेन्नई नै देखाउनुपर्छ मैले। चेन्नईको के देख्दा चाहिँ चेन्नई देख्छ त, त्यो सबै त्यो एक्सपोज गर्नुपर्छ एकर्डिङ टु the story. यो स्टोरीमा बम्बे थियो र बम्बे नै देखाउनु पर्ने मैले।
तुलसी घिमिरेज्यूलाई सानो कुरा भने, यो स्टोरी तपाईँको भनाइअनुसार धेरै पुरानो स्टोरी हुनुपर्छ यो हो।
हजुर, हो, डेफिनेटली definitely,
अहिलेको 21औँ सेन्चुरीमा नेपालमा विभिन्न यो तपाईँको स्टुडियोहरू निर्माण भइसकेका छन् अहिले, होइन? ठाउँ ठाउँमा आर्टिफिसियल छँदैछ, नेचुरल कुराहरू नै छ क्या यहाँ चाहिँ, हिमाल, तराई, पहाड, यो चिजहरूलाई झल्काउनु पर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ नेपालीहरूको भनाइअनुसार, होइन?
of course of course of course, त्यही हो, हामीले झल्काउने कुरो त्यही।
तर यो कति वर्ष पुरानो स्टोरी हो जस्तो?
यो धेरै अगाडिको महेन्द्र राजाको पालामा गाउँ फर्क अभियान भएको थियो एउटा गाउँ फर्क अभियान। यो पलायनको जुन चाहिँ पीडा छ नि, यो पीडा अहिलेको होइन। हामीले महान कवि देवकोटाजीको मुना मदन पढ्यौँ भने मदन पनि पलायन भएर गएको छ। यहाँ केही यहाँको कुराहरूदेखि बाहिर गएर कमाएर ल्याउने यो कुराहरू त्यहाँदेखिको छ, त्योभन्दा अगाडिदेखिको पनि होला। र त्यस बेला पनि पलायन सुरु भएको थियो, गाउँ फर्क, सहरमा मात्रै होइन गाउँ फर्क भन्ने एउटा कुरो कन्सेप्ट थियो। अब कस्तो लाग्थ्यो भने त्यति बेला गाउँ फर्क अभियान भयो, समय बदलियो, माहौल बदलियो, अब त बाहिर कोही पलायन भएर जानु पर्दैन होला भन्दै हेर्दै जाँदा हेर्दै जाँदा हेर्दै जाँदा झन् बेसी झन् बेसी झन् बेसी। र आज त कस्तो पनि स्थिति भयो भने पहिला त गएर कमाएर फर्किन्थे पनि, अहिले हरेक देशलाई आफ्नो हरेक देशलाई म्यान पावर चाहिएको छ र उहाँहरूले त्यो देशले उनीहरूलाई त्यहाँकै सिटिजनसिप दिएर राखेको छ र फर्किने पनि कोही छैन।
बस।
र हामीले कतिजना गाउँ बस्ती गएको छौँ, I don't know, तर गाउँ बस्तीमा गएर हेर्दाखेरि हामीले त्यो सुटिङको रेकी गर्नु जाँदाखेरि हेरेको थुप्रै घरहरू छोडेर गएको छन्, बसिदिने मान्छे कोही पनि छैन। खेतबारीमा पहिला यति राम्रो खेतहरू देखेँ मैले। पहिला खेतमा 2-4 वर्ष खेती गरेन भने बनमारा पलाउँछ, त्यसपछि पनि खेती गर्दै गयो भने काँस पनि पलाउँछ। काँस पलाएपछि त्यो जमिनलाई पहिलाको जस्तो भस्मे फाँडेर जसरी पिता पुर्खाले त्यो खेतहरू बनाएको थियो नि, त्यही मेहनत गर्नुपर्छ।
हजुर
र त्यतिकै छोडिदियो भने एक दिन त्यो जङ्गल मात्रै हुन्छ अनि त्यहाँ केही पनि हुँदैन। कुनै समयमा नेपालको चामल आउने बेला भयो, नेपालको फापर आउने बेला भयो, नेपालको कोदो आउने बेला भन्ने हुन्थ्यो कालिम्पोङ दार्जिलिङतिर।
हजुर।
आजकल त्यो सुनिँदैन, किनभने खेतीयोग्य जमिनहरू। भन्नुको मतलब हामीले डकुमेन्ट्री फिल्म बनाएको होइन, हामी समाज बदली गर्नु पनि आएको होइन, बट पहाडको आफ्नो एउटा पीडा छ, तराईको त्यो पीडा छैन, आफ्नो पीडा छ तराईमा पनि।
तर हजुरलाई के भन्छु, हजुरको कुरा के काट्ने भने कि तपाईँको पुस्तामा आजभन्दा 45 वर्ष अगाडि 40 सालतिरको कुरा, मान्छेहरू यहाँका छोराछोरीहरू विदेश बस्ने चलन थिएन,
तर थियो, एकदम थियो, अफकोर्स थियो, बिल्कुल थियो।
लाहुरेहरू थियो त्यति बेला पनि,
यो रोकिएको छैन, मुना मदनको पालादेखि रोकिएको छैन, यो रोकेको छैन।
रोकेको छैन।
माहौल चाहिन्छ नि, बस्ने माहौल चाहिन्छ। यहाँ यहीँ सबैलाई यहीँ बसेर दसैँ तिहार उँधौली उभौली लोसार सबैलाई यहीँ मनाउनु मन लाग्छ नि समाजमा, के अरे परिवारमा, समाजमा, गाउँ बस्तीमा मिलेर। किन जानु बाहिर? डेफिनेटली एउटा कुरा के भन्छ भने दुई चारजना होला नि कि होइन म त्यो देशमा गएर सयल गर्नु मतलब गर्नु जान्छु भनेर, तर बाध्यता हो जाने।
हजुरको पहाडको कहानी एउटा कुरा छ कि तपाईँको यो पहाडमा तपाईँको अहिलेको युवाहरू सबै सुहा भएर विदेश गइरहेछन्, लाखौँ मान्छेहरू दिनमै एयरपोर्टमा भेटिन्छ।
कहाँ हो?
त्यो मान्छेहरू के तपाईँको पहाड फिल्मको कहानी सुनेर फर्किन्छ र?
हामी समाज बदली गर्नु आएको होइन डेफिनेटली एउटा कुरा। र कम ब्याक हाम्रो चाहिँ हाम्रो फिल्मबाट हामीले के भन्ने भने एउटा मनोरञ्जन हो फिल्म, मनोरञ्जनात्मक तरिकाले हामीले बोल्छौँ कुनै पनि कुरालाई, र हामीले फिल्ममा एउटा सजेसन मात्रै दिन्छौँ। हामी दर्पण भन्छ नि, एउटा फिल्महरू दर्पण, यो डकुमेन्टेसन अफ the time, दर्पण जस्तो हो, त्यहाँ हामी यस्तो छौँ है भन्ने हो। हामीले फिल्ममा एउटा दर्पण जस्तो गरेर हामी यस्तो छौँ भनेर देखाइदिने हो। हामी यस्तो छौँ र ठिकै हो त यो कि होइन, होइन भने के गर्ने त, can't we do this way, can't we go this way, can't we do this things भन्ने एउटा सजेसन्सहरू मात्रै हो। र फर्किनु भने सजिलो छैन फर्किनु।
छैन, सजिलो छैन।
एउटा कुरा एकदम अकाट्य सत्य के हो भने जति पनि मैले विदेशमा दाजुभाइहरू दिदीबहिनीहरूलाई भेटेँ, उहाँहरूको जीवनशैलीहरू देखेँ, एउटा भित्री एउटा इच्छा हुन्छ आफ्नो देशमा गएर फर्किने, आफ्नो ठाउँमा गएर फर्किने, फर्केर वहीँ सेटल गर्ने इच्छा डेफिनेटली हुन्छ, सबैको मनमा त्यो एउटा इच्छा चाहिँ हुन्छ। तर बाध्यता यस्तो हुन्छ कि उनीहरू फर्किनु सक्दैनन्। कस्तो हुन्छ भने उतै नानीहरू बढे, छोराछोरीहरू उतै बढे, उनीहरूले त्यो जीवनशैली त्यहाँ एडप्ट गरिसकेको छ, त्यो बानी भइसकेको छ, र यहाँ आउँदाखेरि थुप्रो चिज भेट्दैन। अन्त कसले बनाइदिने?
सर, हजुरलाई सानो कुरा सोधिहालेँ हजुर, एकदम इन्ट्रेस्टिङ कुरा। तपाईँको रोल मोरल आइडल को हो तपाईँको
मलाई मेरो यो फिल्म क्षेत्रको भनेपछि मतलब सबभन्दा पहिला यो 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 ट्र्याकमा हालिदिने चाहिँ मेरी आमा नै हुन्।
यो फिल्म क्षेत्रको?
आमा कसैले
आमा के कलाकार थिइन्?
एउटा हाउसवाइफ, गाउँ बस्तीको एउटा खेती किसान गर्ने हाउसवाइफ, मतलब एउटा खेती किसानको एउटा पत्नी, र तर तिनको उनी पढेकी थिएनन्, तर तिनको सोच, तिनको विचार, तिनको कुराहरू मेरो जिन्दगीमा जहिले पनि लिएरै हिँड्छु अगाडि। र धेरै आँटिली थिइन् हामीले मेरी आमा।
कस्तो आशीर्वाद दिनुभयो उहाँले?
आशीर्वाद उहाँले जहिले पनि टिका लाउँदाखेरि आशीर्वाद दिनुहुन्थ्यो, राजाले चिन्ने हुनु र प्रजाले मान्ने हुनु। अब मलाई त्यो सानोदेखिको त्यो एउटा शब्द पसिरहन्छ क्या, हरेक टिकामा आयुद्रो नसुते श्रीयम दशरथे भनिसके, त्यो पुरा सकेपछि लास्टमा यो आशीर्वाद पनि दिनुहुन्थ्यो।
आमाको आशीर्वाद तपाईँले पाउनुभयो, त्यो आशीर्वादको फल तपाईँले मिलेको अनुभव भयो कि भएन अहिले?
होइन, त्यो कस्तो हुन्छ भने दर्शक महानुभावहरूको बिचमा गएर जुन सबैले चिनिदिँदाखेरि, सबैले प्रेमले मानिदिँदाखेरि त्यो एउटा एकदमै खुसीको एउटा आफ्नो पराकाष्ठा नै हुन्थ्यो, खुसी हुन्थे।
तुलसी घिमिरे भनेपछि नेपालमा नचिन्ने मान्छे छैन अहिले। दर्पण छाया जस्तो फिल्म बनाउनु भयो, चिनो जस्तो फिल्म बनाउनु भयो,
अनि त्यसमा हो, अब त्यसमा के भयो भने चिने, मतलब हाम्रो उहाँ मैले एउटा चिनारी आफ्नो दिनु सकेँ, तर राजाले चिन्ने हुनु भनी भन्नुभएको थियो। र एक दिन एउटा हाम्रो चलचित्र क्षेत्र विकासको बोर्डको एउटा ट्रफी लिनुको लागि जाँदाखेरि ज्ञानेन्द्र सरकारबाट दुई चारवटा कुरो मैले बोलेको र उहाँले मलाई चिनिबक्सेको त्यो देख्दाखेरि चाहिँ त्यो बेलुका बाहिर निस्किने बित्तिकै मैले आमालाई फोन गरेको थिएँ, आमा आज मलाई राजाले चिने है,
बस भेट भयो, राजा भेटे।
राजा भेटे, राजाले चिन्नु, अब चिनिबक्सियो राजाले पनि।
फिडब्याक कस्तो आयो मम्मीको, आमाको?
अनि अब आमालाई फोनमा भनेको मैले कस्तो भयो होला, केही बोलिनँ तिनले। पछि गएर त्यसै एउटा एक किसिमको इमोसनल भएर भने त्यो नेपाल, किनकि आमा नेपाल है, ताप्लेजुङको, र मेरो देशमा उनलाई एउटा आइरहने इच्छा पनि हुन्थ्यो मेरो देश। अनि त्यही कतिवटा कुराहरू भन्नुभएको छ त्यहाँ, त्यो देशमा गएर नराम्रो काम नगर्नु र ऋण छोडेर नआउनु, कतिवटा कुराहरू धेरै गहिरो कुरा गर्नु, गहिरो कुराहरू हुँदो रहेछ।
यस्तो गहिरो शब्द छ। ठिक छ, हामी छोरीसँग अलिकति जान्छौँ, समयको अलि अन्त्य आइसकेको छौँ होइन।
या।
छोरी, यो पहाड फिल्मको एउटा गीत मोहनी लगाए, मोहनी लगाउने, अलिकति गुनगुनाउनु मिल्छ?
हजुर, लगाउने लगाउने, हजुर, एकदम एकदम मिल्छ। यो गीत चाहिँ मेरो ग्रान्ड ड्याड मिस्टर रञ्जित गजमेरले कम्पोज गर्नुभएको हो र मेरो आमाले मेरो स्वर दिनुभएको छ यो फिल्ममा, यो गानामा।
आमाले स्वर दिनुभएको छ, भारती घिमिरे गजमेर,
हजुर हजुर, घिमिरे, हजुर, यस। त उहाँको स्वर पाउनु, यो गाना मैले यसमा डान्स गर्नु पाउनु एकदमै मेरो लागि एउटा ब्लेसिङ हो भन्छु म चाहिँ है।
आमाको स्वरमा छोरीले
छोरी हजुर नाचिरहेछ।
नाचिरहेछ, ऐतिहासिक कुरा हो यो।
हजुर हजुर।
अलिकति सुनाउनु मिल्छ समय गर्ने?
गाउँको बोली कति मिठो, गाउँको माया झनै मिठो, मोहनी लगाउने मोहनी लगाउने मोहनी लगाउने मोहनी लगाउने, सेरो फेरो
आहा आहा,
यो गाउँको मोहनी लगाउने मोहनी लगाउने मोहनी लगाउने मोहनी लगाउने।
रञ्जित गजमेरको नातिनी हुनुभयो, तुलसी घिमिरेको छोरी हुनुभयो, प्रख्यात नायिका भारती घिमिरेको छोरी हुनुभयो।
हजुर हजुर हजुर।
कस्तो फिल हो तपाईँलाई भइरहेछ अहिले?
म त एकदमै प्रिभिलेज्ड मान्छे हो जस्तो लाग्छ मलाई, किनकि यति लेजेन्डरी आर्टिस्टहरूसँगै म हुर्किन सकेँ होइन। म यो इन्भाइरोमेन्टमा सानैदेखि थिएँ, यो पुरै फिल्मको इन्भाइरोमेन्टमा, र म एकदमै आफूलाई एकदमै लक्की ठान्छु। र त्यही जर्नी जुन बाबाले, बाबुजीले, आमाले जुन जर्नीमा उहाँहरू जुन बाटोमा हिँडिरहेका थिए त्यसैमा म पनि जोइन भइरहेको छु र त्यो मेरो लागि एकदमै ठुलो ब्लेसिङ हो र यही बाटो म कन्टिन्यू गर्न चाहन्छु। माथि तल हुन्छ लाइफ, त्यो चाहिँ मेरो आमा बाबाबाट मैले सिकेको हो। एकदमै हामी जुन इन्डस्ट्रीमा छौँ त्यो एकदमै माथि तल हुने इन्डस्ट्री हो, तर एकदमै डटेर बस्नुपर्छ र डटेर बस्नुको लागि म धेरै मेहनत गर्न रेडी भएरै आएको।
तुलसी घिमिरेज्यू, हजुरको फिल्ममा सुनिल थापाले एक्टिङ गर्नुभयो, रोल गर्नुभयो, संसारमा उहाँ हुनुहुन्न। दुई शब्दमा सुनिल थापालाई के भन्नुहुन्छ
सुनिल हिन्दुस्तानको अत्यन्तै सफल कलाकार हो। नेपाललाई अत्यन्तै माया गर्ने व्यक्ति हो र इन्डियाको राम्रो राम्रो कतिवटा प्रोजेक्टहरू पनि छोडेर नेपाली जस्तो फिल्मको लागि पनि कुदेर आउने मेरो एउटा अत्यन्तै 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 असल मित्र।
भन्न चाहनुहुन्छ?
हजुर,
तपाईँको फिल्म यो वैशाखको पहिलो साता,
पहिलो वैशाखमा।
अब आउने वैशाखमा
हजुर
हजुर
रिलिज हुँदैछ। सम्पूर्ण चलचित्रकर्मीहरू, दर्शकहरूलाई के भन्नुहुन्छ?
धेरै पछि, बिचमा धेरै ग्याप थियो, त्यो पछि आउँदैछु। सकेसम्म त्यही हाम्रो मेरै नयाँ धार पुरानो धार त्यो सबै केही पनि होइन। हाम्रो थट्सहरू सबै हाम्रै आफ्नो परिवेशमा घुम्छ, हाम्रै सामाजिक परिवेशमा घुम्छ। यति हो। नयाँ जेनेरेसनबाट धेरै कुरा सिकेर यो फिल्म मैले तपाईँहरू समक्ष लिएर आउँदैछु। र हेरेर प्रतिक्रिया तपाईँहरूले मलाई हाम्रो लागि सबभन्दा ठुलो उपहार भनेको नै हामीलाई दिनुभएको गिफ्ट भनेको नै तपाईँहरूको प्रतिक्रिया हो। र यो फिल्म आउँदैछ, हेर्नुहोला अनि प्रतिक्रिया दिनुहोला, त्यसको रेस्पेक्ट गर्छु। Thank you.
हस् त, कार्यक्रममा अमूल्य समय हजुरको महत्त्वपूर्ण विचार तुलसी घिमिरेज्यूको अनि तपाईँको पञ्चमीज्यूको होइन महत्त्वपूर्ण विचार अनि गीत गाउनुभयो।
हजुर हजुर
फिल्म हिट होस्, सुपर हिट होस्, ताकि तपाईँले पहिलोपल्ट डेब्यू गरेको फिल्म हो पहाड, पब्लिकलाई के भन्नुहुन्छ?
मेरो न्यानो अभिवादन हजुरहरू सबैजनालाई। हाम्रो चलचित्र पहाड फर्स्ट वैशाख न्यु इयरको दिन रिलिज हुँदैछ। एकदमै खुसीको मौकामा रिलिज हुँदैछ र एकदमै इम्पोर्टेन्ट फिल्म हो सबै नेपालीको लागि जस्तो लाग्छ मलाई पर्सनली। मेरो बुवाको फिल्म भएर मात्र होइन, मेरो डेब्यू फिल्म भएर मात्र होइन, एकदमै नेपाललाई रिप्रेजेन्ट गर्ने एउटा राम्रो फिल्म बनिएको छ र हजुरहरूले एकपल्ट टिकट काटेर हलसम्म जाइदिनुहोस् होला। हजुरहरू निराशा जस्तो फिल चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। अलिकति सपोर्ट गरिदिनुहोस् होला। धेरै मेहनतले बनाएका छौँ फिल्म, हजुरहरूले हेरेर प्रतिक्रिया दिएर कस्तो के लाग्छ भनिदिनु होला। Thank you so much.
First time मेरो पनि विमल सोमा आउने मौका पाएँ।
हजुर,
थुप्रो कुराहरू मैले भाइले तपाईँले सोध्दै गर्दाखेरि थुप्रो कुराहरू याद पनि आयो मलाई।
याद पनि आयो।
र thank you very much भाइ, thank you.
Thank you so much.
Thank you. हस् त, कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै अहिले बिदा चाहन्छु। नमस्कार।